सबैलाई नमस्ते छ। हामी तपाईँहरूको गाउँमा, हामी यसरी तपाईँहरूको गाउँमा यहाँनिर परमेश्वरको सुसन्देश हामी यहाँनिर ल्याइकन आइरहेका छौँ। हुनसक्छ योभन्दा अगाडि तपाईँले यस्तो सुसन्देश कहिल्यै सुन्न सक्नुभएको थिएन होला, योभन्दा पनि पछाडि तपाईँले कहिले सुन्न नसक्नु पनि हुनसक्छ, तर यो तपाईँको निम्ति यो फर्स्ट पटक पनि हुनसक्छ, यो अन्तिम पटक पनि हुनसक्छ। हामी आज तपाईँहरूको गाउँमा आउँदै गर्दा हुँदा, तपाईँहरूलाई हामी देख्दै गर्दा हुँदा आज तपाईँहरूले पनि परमेश्वरको सुसन्देश सुनाउनुपर्छ, तपाईँले पनि परमेश्वरले पाउनुपर्छ भन्ने हेतुले हामी यहाँ आइरहेका छौँ। हामी केही तपाईँहरूलाई परमेश्वरको सन्देशद्वारा हामी केही न केही कुरा हामी गर्नेछौँ। तर त्योभन्दा अगाडि केही कुरा छ, हेर्नुहोस्, सारा संसारमा सारा मान्छे जाति छन्, ती सबै मान्छेको टाउको माथि एउटा कालो बादलले घेरिरहेको छ अरे, पापले मराडिरहेको छ अरे। अनि त्यो पापबाट कसरी छुटकारा पाउने भन्ने कुराको विषयमा हामी तपाईँलाई बताउन हामी गइरहेका छौँ। हेर्नुहोस्, मृत्यु कति डरलाग्दो छ, मृत्युले कति हामी तपाईँ हामीलाई कति त्यहाँनिर त्रास दिन्छ। मान्छे सबैभन्दा पनि डर मान्ने भनेको मृत्युद्वारा हो, तर सबैको टाउकोमाथि मृत्यु डराइ मराइरहेको छ अरे। हामी सब मान्छेहरू, सारा मान्छे जातिहरू मृत्युको डरमा, मृत्युको बसमा छन् अरे। हिब्रू किताब 2 अध्यायको यहाँनिर 15 पदमा यहाँनिर पढिदिनुहोस् त।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई,
हजुर हजुर, छुटाउनलाई यहाँनिर कुरा गरेको छ। साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेकालाई सबैलाई छुटाउनलाई भनेर कुरा गरेको छ। यहाँ मृत्युको दासत्वमा परेका सब मान्छेलाई छुटाउनुको निम्ति अनि परमेश्वर यो संसारमा आउनुभयो। अनि परमेश्वर यो संसारमा आइकन त्यत्तिकै बस्नु भएन, तपाईँ र मेरा निम्ति मर्नुभयो, क्रुसमा टाँगिनुभयो र गाडिनुभयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो भनिकन पवित्र शास्त्रमा लेखिएको छ। यसै हेर्नुहोस्, आज तपाईँले सारा संसारमा बडे बडे कुराहरू प्राप्त गर्नुभएको होला, बडे बडे तपाईँ ठुल्ठुलो अफिसरमा जागिर पनि गर्नुभएको होला, ठुल्ठुलो तपाईँले मालहरू पनि हत्याउनु भएको होला, सारा संसारमा भएका कुराहरूको मौज मस्ती पनि गर्नुभएको होला, सारा संसारमा तपाईँले घुमफिर पनि गर्नुभएको होला। तर याद गर्नुहोस्, एक दिन तपाईँ र मेरो टाउको माथि मृत्युले घेर्नेछ, मृत्युले मराडिनेछ। कि त्यो समयमा तपाईँहरूले त्यो समयको लागि के गमेर हेर्नुभएको छ? एकचोटि सोचेर हेर्नुहोस्, मान्छेको जीवनमाथि कति डरलाग्दो मृत्यु छ। बाइबलले भन्छ, सारा संसार प्राप्त गरे तापनि मान्छेले आफ्नो प्राणले गुमाउँछ भने त्यसले केही पनि पाउन सक्दैन भनेर यहाँनिर कुरा गरेको छ। लुकाको किताब 9 अध्यायको 25 पदमा यो कुरा लेखिएको छ। मान्छेले सारा जीवनभरि सारा कुरा प्राप्त गरे तापनि आफ्नो प्राणलाई चाहिँ गुमाउँछ भने त्यसलाई के फाइदा भयो र भनेर भनेको छ। हुनसक्छ तपाईँले बडे बडे घर महलहरू यहाँनिर बनाएर बस्नु भएको छ, हुनसक्छ तपाईँले ठुल्ठुलो जागिरहरूमा जागिर खाँदै हुनुहुन्छ, भयङ्कर पैसाहरू थुपारेर राख्नुभएको होला। तर एक दिन हेर्नुहोस्, ती सारा प्राप्त गरे तापनि ती धन सम्पत्ति हामी एक दिन यहीँ छोडेर जानेछौँ, तर ती धन सम्पत्ति अर्कैको हुनेछ। त्यसपछि तपाईँ र म मूर्ख ठहरिनेछौँ, त्यसपछि त्यो हामी नरकमा जानेछौँ। अनि हामीले हाम्रो प्राण प्राप्त गरेनौँ भने हाम्रो निम्ति केही पनि फाइदा छैन भनिकन बाइबलले भन्छ। तपाईँले कसैले पढिदिनुहोस्।
किनभने मानिसले सारा संसार प्राप्त गरे तापनि आफैलाई चाहिँ गुमाउँछ
हजुर, आफूलाई चाहिँ गुमाउँछ भने
वा नोक्सानमा पार्छ भने त्यसलाई के फाइदा हुन्छ र?
वा नोक्सानमा पार्छ भने त्यसलाई के फाइदा हुन्छ र? यहाँनिर भन्छ, सारा संसार प्राप्त गरे तापनि मान्छेले आफ्नो प्राणले गुमाउँछ भने या नोक्सानमा पार्छ भने त्यसलाई के फाइदा हुन्छ र भनेर यहाँनिर भनेको छ। यस कारणले हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, यहाँनिर बुवा आमाहरू हो, तपाईँले सारा कुराहरू प्राप्त गरेर राख्नु भएको छ, तर आफ्नो प्राणलाई चाहिँ गुमाउँदै हुनुहुन्छ। एकछिन गमेर सोच्नुहोस् अनि यहाँनिर हेर्नुहोस्, आफ्नो तपाईँको धन सम्पत्तिले के, तपाईँको सारा संसारको कुराले के हामीले बचाउन सक्छ? के मलाई बचाउन सक्छ? मृत्युबाट पार लाउन सक्छ? यो कुरालाई तपाईँले गमेर हेर्नुहोस्। यदि सक्दैन भने प्रभु येशू मसीहमा आउनुहोस्, उद्धार मुक्ति र अनि साँचो शान्ति प्रभु येशू मसीहले दिनुहुनेछ। तपाईँ आउनुहोस्। यहाँ तपाईँले यहाँ चिन्नु भएको छैन भने यहाँ नजिकै यहाँनिर नरककोटमा त यहाँ प्रभुको यहाँनिर सेवा हुन्छ, यहाँनिर दाजु दर्शी पनि यहाँनिर हुनुहुन्छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, त्यही तपाईँले हेर बुझ्न सक्नुहुन्छ। यदि चाह्यो भने अन्त पनि तपाईँले सोध्न सक्नुहुनेछ। यहाँनिर ठेगाना हामी यहाँ त्यहाँनिर नरककोटमा हाम्रो त्यहाँ सेवा हुन्छ, तपाईँले त्यहाँ जान सक्नुहुन्छ। तर यहाँनिर हेर्नुहोस्, मान्छे यहाँनिर बाइबलले भन्छ, यहाँनिर सारा मान्छे, सारा संसारका मान्छे थाकेर बोझमा दबिएका मान्छेहरू आओ म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु भनेर भन्नुहुन्छ। के तपाईँहरू थाक्नु भएको छ? के तपाईँहरू यहाँनिर एकदमै आफ्नो बोझले दबिनु भएको छ? के बोझले मलाई थिचेको जस्तो लागिरहेको छ? के मैले के पाएको छैन, के पाएको छैन जस्तो लागिरहेको छ? आउनुहोस्, बाइबलले भन्छ जो बोझले दबिएको छ, जो थाकेको छ, त्यो म कहाँ आउनुहोस्, म तिमीलाई विश्राम दिनेछु भनिकन भन्छ। मत्ती किताब 11 अध्यायको 28 पदमा कुरा लेखिएको छ, तपाईँ कसैले पढिदिनुहोस्।
हे सबै परिश्रम गर्ने र
हे सबै परिश्रम गर्नेहरू र
बोझले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले भन्नुहुन्छ, बोझले दबिएका र भारीले लादिएका अनि मन मनमा अशान्तिले यहाँनिर छटपटिएका, यहाँनिर पापले यहाँनिर गडबडी भएकाहरू सबै म कहाँ आउनुहोस् र म तिमीहरूलाई शान्ति, मेरो मुक्ति म तिमीलाई दिनेछु भनिकन पवित्र शास्त्रले यहाँनिर भन्छ। यसै आधार हेर्नुहोस्, म आज मेरो मनमा अनि अशान्ति छ, छटपटी छ, मेरो गडबडी छ, मैले पापको क्षमा पाएको छैन, मेरो उद्धार भएको छैन भनेको तपाईँले सोच्नु भएको छ भने तपाईँ आउनुहोस् र पवित्र शास्त्र परमेश्वरको बाइबल हातमा लिनुहोस्। प्रभु येशू मसीहले मेरा मुक्तिदाता हुन् भनेको तपाईँले स्वीकार्नुहोस् र तपाईँले के पाउनुहुनेछ? तपाईँले आज मुक्ति पाउनुहुनेछ, स्वर्ग जानुहुनेछ, साँचो आनन्द शान्तिको तपाईँ उपभोग गर्न पाउनुहुनेछ भनिकन हामी तपाईँको माझमा यो कुराले भन्यौँ। तपाईँले आज गमेर सुनिदिनु भयो, धन्यवाद छ। तपाईँले यदि यो कुरालाई बुझ्न चाहनुहुन्छ, यो कुरालाई अझै पनि तपाईँले राम्रोसँग सुन्न चाहनुहुन्छ भने तपाईँले नजिकको ठेगाना हामीले दिएका छौँ, तपाईँ आउनुहोस्। त यहाँ पनि बजारमा जुम्ला पनि छ, यहाँनिर खोलीकोटमा परमेश्वरको भवन छ जेवासममा, त्यहाँ दाजु जोसेफले सेवा गर्नुहुन्छ, तपाईँ त्यहाँ आएर तपाईँ बुझ्न सक्नुहुनेछ भनिकन हामी तपाईँलाई आह्वान गर्छौँ। हामी प्रभुको वचन चाहिँ हामी यहीँ राख्छौँ। तपाईँले एउटा एकदम महत्त्वपूर्ण कुरा हामी बताएर गएका छौँ, यो कुरा तपाईँले गमेर हेर्नुहोला। सबैलाई हामी अभिवादन नमस्ते भन्न हामी चाहन्छौँ।